यस्तो छ, अहिले हामी सबभन्दा त बढी शरीर, माटो, हावा, पानी, विद्या, सम्पत्ति र सम्बन्ध जति चलायो उति राम्रो। त्यसैलाई आत्मसात गरेर शरीर चलाउनेतिर ध्यान दिन्छु मैले। शरीरलाई चलेपछि जब हजुरलाई कुनै भागमा अवरोध भयो अनि चलाउने ध्यान दिन्छु। तर कुरा के छ भन्नुहुन्छ भने शरीरलाई कुनै पनि रोगलाई कुनै पनि औषधिले ठिक गर्दैन। कुनै पनि यो रोग भनिनँ मैले, कुनै पनि रोगलाई कुनै पनि औषधि ठिक गर्दैन। जीवनी शक्तिले मात्रै रोगलाई ठिक गर्छ। तपाईँको जीवनी शक्तिले मात्रै रोगलाई ठिक गर्छ। औषधिमै भर परेर रोग ठिक होला भन्ने आशा नगर्दा हुन्छ। तर त्यो जीवनी शक्तिलाई सहजता बनाउने, जीवनी शक्तिलाई पावरफुल बनाउने काम चाहिँ औषधिले गर्छ। सही औषधि पऱ्यो भने पावरफुल गर्छ। हामी कहाँ चाहिँ के छ भन्नुहुन्छ भने अब सामान्य एउटा आएका मान्छेहरूलाई गर्ने कुरा चाहिँ अरू ठाउँमा जानुहुन्छ, रोग के छ भनेर पहिचानमा ध्यान दिइन्छ। हामी रोग कसरी लाग्यो भनेर ध्यान दिन्छौँ, त्यति फरक। के भएर चाहिँ रोग लाग्यो त मलाई? अथवा एउटै खाना, एउटै भान्साको खाना खाने मान्छेलाई एउटालाई त्यही खानाले रोग लागेछ, अर्कोलाई लागेको छैन, कारण के त? अथवा त्यहाँ आहार विहारका कुरा भयो, अथवा शरीरमा निष्कासनका कुराहरू कमी बेसी भयो होलान् कि, शरीरबाट निस्किनुपर्ने कुराहरू विजातीय पदार्थहरू निस्केनन् कि, ननिस्क्यो भने पनि रोगका एउटै खाना खाने मान्छेलाई पनि, एउटै भाँडाको खाना सधैँ खाएका मान्छेलाई पनि एउटालाई एउटा रोग छ, एउटालाई अर्को रोग छ, अर्कोलाई कहीँ कहीँ पनि नआइन्छ पाइन्छ। त्यसैले व्यक्ति विशेष फरक फरक हुन्छ। कुनै सामूहिक उपचारमा सफलता गाह्रो छ।